हजुरलाई थाहा छ अखिले रौतहट जिल्लामा के चल्दैछ? यदि छैन भने जानकारी गरौँ। रौतहट जिल्लामा अखिले केही प्रहरी र तस्करहरूको मिलोमतोमा ठूलो मात्रामा खुलियाम रूपमा तस्करी चल्दैछ। यो कुरा म भनेको होइन, यो कुरा रौतहट जिल्लाका स्नात नगरपालिकाकी मेयर प्रत्याशी अन्जु झा, नेपाल पत्रकार महासंघ रौतहट शाखाका कोषा अध्यक्ष सञ्जय सहनी, विभिन्न सञ्चार माध्यममा आबद्ध रहेका सञ्चारकर्मी लगायत रौतहट जिल्लाका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जालमा देखिएका यस्तो पोस्ट तथा सार्वजनिक भएका भिडियोहरूलाई हेर्दा रौतहट जिल्लामा तस्करी रोक्न खटेका प्रहरीहरू सरकारको राजस्व बढाउनका लागि होइन, आफ्नो व्यक्तिगत राजस्व बढाउनका लागि सीमा नाकामा खटेको बुझ्न सकिन्छ। यस्तो गतिविधि तथा तस्करी भएको भिडियोहरू सार्वजनिक हुँदा सीमा नाकामा खट्ने प्रहरी कर्मचारीहरूको संलग्नता यसमा छ कि छैन बारे अनुसन्धान हुन आवश्यक देखिएको छ। तपाईलाई जानकारी गरौँ, पछिल्ला केही समयदेखि रौतहट जिल्लाका विभिन्न नेपाल भारत जोडिएका नाकाहरूबाट ठूलो तस्करहरूको भन्सार छलेका सामग्रीहरू सेटिङकै भरमा अहिले खुलेआम रूपमा नेपाल ल्याउने गरेको समेत भिडियोहरू सार्वजनिक हुँदै आएको छ। यस्तो हुँदा पनि संलग्न प्रहरी कर्मचारीहरूमाथि कारबाही नहुँदा यस्ता गतिविधिमा जिल्लाका प्रहरी कर्मचारीहरूका उच्च पदस्थ अधिकारीहरूको पनि संलग्नता रहेको जस्ता प्रश्न उठ्न सक्ने अनुमान गरिएको छ।